प्राविधिक र अप्राविधिक पदहरूमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ है। साँच्चीकै नै ठुलो सङ्ख्यामा खुलाएको छ। सबैभन्दा धेरै स्थानीय तह, सबैभन्दा धेरै जिल्ला भएको प्रदेशले सबैभन्दा धेरै लोकसेवाको कोटामा पनि भ्याकेन्सी खुलाएको छ नायब सुब्बा सरहको प्राविधिक र अप्राविधिक पदहरूमा। 2082 साल मङ्सिरको 29 गते आज भ्याकेन्सी भएको छ भने कुन कुन पदमा खुलेको छ, को कोले इक्जाम दिन पाउनुहुन्छ, कहिले कहिले चाहिँ इक्जाम, सम्पूर्ण कुराको डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिन्छु है त। सो अब यो सुरुमा प्राविधिक कुरा गरौँ, त्यसपछि लेखा प्रशासनमा पनि 100 भन्दा बढीजनाको लागि भ्याकेन्सी मागेको छ है। सो फर्स्टमा चाहिँ यहाँ खुल्लातर्फ सब इन्जिनियर भनेर सिभिलको 13 जना मागेको छ, आदिवासी जनजाति 3 जना, महिला 3 जना, थारू 1 जना गरेर चाहिँ सिभिल इन्जिनियरतर्फ पनि राम्रो सङ्ख्यामा मागेको छ है तपाईँको। त्यसै गरी चाहिँ कृषितर्फ अर्को धेरै राम्रो सङ्ख्यामा मागेको छ। कृषितर्फ तपाईँले चाहिँ सिभिल सब इन्जिनियरको लागि चाहिँ तपाईँले डिप्लोमा गरेको अथवा इन्जिनियरिङ गरेको भए भयो, अथवा 9 to 12 पढेको भए पनि भयो। त्यसै गरी कृषितर्फ पनि फिफ्थ लेभलमा मागेको छ। यसको लागि पनि तपाईँले बिएससी इन एग्रिकल्चर, त्यसै गरी चाहिँ 9 to 12 वाला कृषि अथवा चाहिँ सिटिभिटीको अथवा कुनै डिप्लोमा एजी कोर्स गर्नुभएको छ भने तपाईँले यसमा एप्लिकेसन दिनु मिल्छ है। खुल्लामा मात्र तपाईँको चाहिँ हेर्नुहोस् त 14 जना प्लस चाहिँ प्राविधिक सहायक बागवानी भनेर 1 जना, बाली संरक्षण 2 जना, बाली विकास 1 जना, माटो विज्ञान 1 जना गरेर मागेको छ है। त्यसै गरी आदिवासी जनजातिमा यहाँ हेर्नुभयो भने विभिन्न कोटामा आएको छ, महिलामा, थारूमा, यसरी चाहिँ कृषितर्फ पनि राम्रो सङ्ख्यामा आएको छ है। त्यसै गरी भेटनरीतर्फ पनि राम्रो सङ्ख्यामा आएको छ। स्थानीय कृषि भेटनरी र स्थानीय कृषि लापो एन्ड डेडेमा पनि 6 जना र 7 जना खुल्लामा, त्यसै गरी आदिवासी जनजातिमा, महिलामा, दलितमा गरेर मागेको छ है। त्यसै गरी अर्को भनेको चाहिँ हेल्थ असिस्टेन्सी, यहाँ चाहिँ अस्ति गण्डकी प्रदेशमा पनि राम्रो मागेको थियो र कोशी प्रदेशमा पनि राम्रो मागेको छ है। सो प्राविधिक सहायकमा पनि मागेको छ, तपाईँको चाहिँ प्रास शिक्षा पढ्नु भएको छ भने तपाईँले पाउनुहुन्छ। त्यसै गरी हेल्थ असिस्टेन्सी यहाँ चाहिँ डिप्लोमा गर्नुभएको छ भने खुल्लामा मात्र 11 जना, आदिवासी जनजातिमा 2 जना, महिलामा 3 जना यसरी मागेको छ है। नर्सिङमा पनि मागेको छ, नर्सिङमा चाहिँ खुल्लामा 4 जना र महिलामा चाहिँ 1 जना। त्यसै गरी चाहिँ पब्लिक हेल्थ नर्समा पनि मागेको छ 1 जना, आदिवासी जनजातिमा 1 जना, फार्मेसी सुपरभाइजर यो मागेको छ, यसरी मागेको छ है। त्यसै गरी अब प्रशासनतर्फ सबभन्दा धेरै मागेको है, खुल्लामा मात्रै हेर्नुहोस् त, नायब सुब्बामा चाहिँ तपाईँको प्रशासनतर्फ 62 जना, लेखातर्फ 2 जना र आलेप सहायकतर्फ 2 जना गरेर मागेको छ खुल्लामा मात्र। आदिवासी जनजातिमा 17 जना, महिलामा 17 जना, दलितमा 3 जना। यो त ठुलो सङ्ख्या हो है। तपाईँले हल्का मेहनत गरेर पढिदिनु भयो भने तपाईँको 100% नाम निस्किन्छ। यसको लागि तपाईँको क्वालिफिकेसन भनेको मात्र तपाईँ +2 पास गरेको हुनुपर्छ। प्रशासनको दिनको लागि जुनसुकै विषय लिएर पनि तपाईँ +2 पास गर्नुभएको छ भने यसको इक्जाम दिन मिल्छ, यो कुरा ख्याल गर्नुहोला। 100 जनाभन्दा बढीको सङ्ख्यामा यो मागेको छ नायब सुब्बाको तपाईँको प्रशासनतर्फको सेवाको लागि है। त्यसै गरी महिला विकास निरीक्षकको लागि चाहिँ जम्मा 1 जना मागेको छ तपाईँको आदिवासी जनजातिमा। त्यसै गरी कानुनको लागि तपाईँको चाहिँ 2 जना मागेको छ, यसरी मागेको छ है। अब यसको चाहिँ इक्जाम डेटहरू पनि फिक्स गरिदिइसकेको छ। सो अब इन्जिनियरिङ सिभिलको सब इन्जिनियरको तपाईँको चाहिँ फागुनको 2 गते प्रथम पत्र र फागुनको 13 गते चाहिँ तपाईँको द्वितीय पत्र छ। त्यसै गरी चाहिँ अब कृषिको पनि तपाईँको चाहिँ यो सबैको चाहिँ इक्जाम डेट फिक्स गरिदिएको सकेको छ है। यो हेर्नु होला, बिस्तारै म स्लाइड गरिदिन्छु। त्यसै गरी तपाईँलाई सबैको अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। क्लासहरू सुरु भइसकेको छ है। नायब सुब्बाको पढ्नुहुन्छ भने नायब सुब्बाको फुल कोर्सको फी जम्मा 5000 हो। यो भिडियो हेरेर आएको म भन्नुभयो भने तपाईँले 4000मै फर्स्ट, सेकेन्ड, थर्ड पेपर नै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास प्रत्येक दिन बेलुका 7 बजेदेखि 10 बजीसम्म जुममा हुन्छ है। सो सबैको यहाँ चाहिँ इक्जामको डेट पनि फिक्स गरिदिइसकेको छ। अब यहाँ मेन भनेको धेरैले दिने भनेको प्रशासनतर्फको चाहिँ इक्जाम भनेको प्रथम पत्र चाहिँ तपाईँको नायब सुब्बाको 11 महिना 30 गते भनेको फागुनको 30 गते छ भने द्वितीय पत्र चाहिँ तपाईँको 2083 वैशाखको 5 गते छ। भनेपछि अब तपाईँले आजैबाट मेहनत गरेर पढ्नुभयो भने तपाईँले यो भ्याकेन्सीमा नाम निकाल्न सक्नुहुन्छ है। सो अब जम्मा तपाईँलाई परीक्षा दस्तुर भनेको 700 रुपियाँ लाग्छ र कुनै समावेशी कोटामा तपाईँले भर्नुहुन्छ भने 200 रुपियाँ लाग्छ। फर्म भर्ने अन्तिम मिति भनेको यही पुसको 20 गतेसम्म छ भने दोब्बर दस्तुरतिर पुसको 27 गतेसम्म छ। सो अबदेखि आजदेखि क्लास सुरु गर्नुहोला, पढ्न सुरु गर्नुहोला, नोट बनाउनुहोला, मेहनत गर्नुहोला है। अर्को भिडियोमा हामीले सिलेबसको बारेमा, त्यसै गरी अनलाइन फर्म कसरी भर्ने भनेर पनि चर्चा गर्छौँ, तपाईँले टेन्सन लिनु परेन। त्यसपछि उमेरको हद भनेको तपाईँको चाहिँ 18 वर्ष पुरा भएर पुरुषको हकमा 35 वर्ष नलागेको र महिलाको हकमा 40 वर्ष नलागेको हुनुपर्छ है। र अब यो शैक्षिक योग्यताहरू भनेको छ, शैक्षिक योग्यता मैले भनिदिइसकेको छु। सिभिल सब इन्जिनियरको लागि तपाईँले इन्जिनियरिङ अथवा डिप्लोमा गरेको हुनु पर्यो। कृषिको लागि पनि तपाईँले बिएससी अथवा चाहिँ तपाईँले यो 3 वर्ष कोर्स गरेको हुनुपर्छ पाँचौँ तहको लागि, डिप्लोमा कोर्स अथवा 9 टु 12 वाला कोर्स। त्यसै गरी भेटनरीको लागि पनि त्यही हो। र अब यता नायब सुब्बा प्रशासनतर्फ पाँचौँ तहको लागि चाहिँ तपाईँले कुनै पनि विषय लिएर प्लस 2 पास गरेको हुनुपर्छ है। यति गरिसकेपछि तपाईँको हुन्छ। सो अब क्लासहरू सुरु भइसकेको छन्। क्लासहरू पढ्न चाहनुहुन्छ भने हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो काठमाडौँ बाग बजारबाट क्लासहरू भइरहेको छ। नेपालको जुनसुकै ठाउँमा बसे पनि तपाईँले चाहिँ यो इक्जाम दिनु मिल्छ है। यो कुरा चाहिँ बुझ्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.